दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला दुर्गा प्रसाईलाई अझै अदालतले निकै ठुलो निर्णय गरेको छ। यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अन्ततः सहकारी ठगीमा संलग्नता नदेखिएपछि घुमाउरो पाराले रवि लामिछानेलाई कुन कुन नेताले फसाउन खोजेका छन् त, यसबारे पनि दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली बारे पनि निकै ठुलो खबर आएको छ। यसबारे दर्शक महानुभावहरू पुरा जानकारी दिनेछौँ। यता भने दुर्गा प्रसाईका र रवि लामिछानेका फ्यानहरूले देशमा निकै ठुलो आन्दोलन मचाइराखेका छन्। आखिर दुर्गा प्रसाई र रवि लामिछानेका समर्थकहरूको के छ त माग, यसबारे पनि दर्शक महानुभावहरू सम्पूर्ण जानकारी दिनेछौँ। के अमेरिकामै केपी शर्मा ओलीलाई थ्रेट भएको हो त? मुर्दाबादको नारा र कालो झन्डा आखिर किन लाग्यो त केपी शर्मा ओली विरुद्ध? यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव भए प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा आएका तथा उदाय भएका नयाँ नेताहरूलाई पुराना दलहरूले निमिट्यान्टै पार्ने नीति लिएको खुलासा भएको छ। यसैबीच सहकारी ठगीमा संलग्नता नदेखेपछि घुमौरो पाराले रवि लामिछानेलाई डाम्ने नियत नेपाली काङ्ग्रेसका प्रभावशाली तथा नेकपा एमालेका प्रभावशाली नेताहरूले लिएको खुलासा भएको। दर्शकबिन, यसैबीच नेपालमा केही गरौँ भनेर उदाएका नयाँ दल तथा नयाँ नेताहरूलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर निमिट्यान्टै पार्न किन लागेका छन् भने पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई र काठमाडौँका मेयर बालेन्द्र शाह लगायत कुलमान घिसिङहरूलाई हेर्ने हो भने छर्लङ्ग हुने गरेको छ। यसैबीच दर्शक महानुभावहरू, सहकारी ठगीमा संलग्नता नदेखिएपछि घुमौरो पाराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई डाम्ने नियत यी नेताहरूको देखिएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आफू कुनै पनि हालतमा नझुक्ने बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। रवि तत्कालीन गृहमन्त्री भएको बेला गत चैतदेखि जेठसम्म नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई सत्ताच्युत गरेर सरकार ढाल्ने योजना अनुरूप उनीमाथि संसदीय छानबिनको माग राख्दै सांसद तताएको थियो। सुरुमा त्यस बेलामा सत्तामै रहेको नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको खुबै बचाउ गरेका थिए। उनका लागि संसदीय छानबिन समिति बन्नै नसक्ने नेकपा एमालेको अडान थियो। पछि घुमाउरो पाराले छानबिन समिति गठन गरियो। असारमा सत्ता फेरबदल भएर काङ्ग्रेसको आडमा ओली नै प्रधानमन्त्री भए। अहिले नेकपा एमाले काङ्ग्रेसको सरकारले छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीलाई आइतबार पक्राउ गरिसकिएको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने पनि जुनसुकै बेला पक्राउ पर्न सक्ने देखिएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यति बेला विरोधमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र रासपाका प्रतिनिधि सम्मिलित संसदीय छानबिन समितिले रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको नदेखिएको प्रतिवेदन सरकारलाई बुझाएको छ। तर त्यही प्रतिवेदनमा रवि लामिछानेले गोर्खा मिडियामा रहेका बेला भएको कारोबारको उत्तरदायित्व वहन गर्ने गरी कारबाही गर्न सिफारिस गरेको छ। प्रतिवेदनले करिब 40वटा सहकारीमा गरी बचतकर्ताहरूको करिब 88 अर्ब रुपियाँ अपचलन भएको निष्कर्ष निकालेको छ। रवि लामिछाने कुनै पनि सहकारीको सदस्य, सञ्चालक, बचतकर्ता र ऋणी नभएको निष्कर्ष पनि त्यसैले निकालेको छ। तर फेरि त्यही प्रतिवेदनले घुमाउरो पारामा रवि लामिछाने लगायत गोर्खा मिडियाका सञ्चालकहरूलाई कारबाहीको सिफारिस गरेको छ। यस्तो विरोधभाषी प्रतिवेदन दिएर सत्तारूढ दल नेपाली काङ्ग्रेस नेकपा एमालेको इसारामा रवि लामिछानेलाई सिद्धाउने खेल भएकै प्रष्ट देखिएको छ। दर्शक महानुभावहरू, सरकारले पनि वास्तविक सरकारी ठगलाई कारबाही गरेर सहकारी पीडितहरूलाई न्याय दिनेतर्फ खासै ध्यान दिएको देखिन्न। बरु जसरी हुन्छ रवि लामिछानेलाई दोषी ठहर गराएर पक्रेर डामेर कलङ्कित तुल्याउने नियत देखिएको छ। छानबिन प्रतिवेदनले सहकारी ठगीमा संलग्न रहेको नदेखिएको कुरा औँलाएपछि रासपामा खुसी छाएको थियो र रवि लामिछानेले क्लिन चिट पाएको बताइरहेका थिए। रवि स्वयंले नेपाली रवि स्वयंले पनि नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले लक्षित गर्दै प्रमाण छ भनेर नभनेको र प्रणाम छ भनेको भन्दै उनलाई उडाएका थिए। यद्यपि रवि लामिछानेमाथि छानबिनको चर्को माग उठाउने र ठगीको प्रमाण छ भन्दै सांसद अवरोध गर्ने नेपाली काङ्ग्रेस महामन्त्री गगन थापाले अहिले बोली घुमाएका छन्। छानबिनबाट रवि लामिछानेले सहकारी ठगेको नदेखिएकाले उनले सहकारी बाहिरै बसेर ठगी गरेको आरोप गगन कुमार थापाले लगाइरहेका छन्। दर्शकबिन, यता गत बुधबार थापाले सहकारीभित्र बसेर भन्दा पनि बढी रकम बाहिरबाटै रवि लामिछानेले ठगी गरेको दावी गरे। रविले सहकारीको करिब 65 करोड रुपियाँ ठगी गरेको पनि संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको थापाको दावी छ। तर प्रतिवेदनमा उल्लेखित 65 करोड रुपियाँ रकम विभिन्न सहकारीबाट गोर्खा मिडियामा ऋण लिएको देखिएको छ। रविले सोझै व्यक्तिगत रूपमा ऋण लिएका होइनन्। दर्शक महानुभावहरू, गोर्खा मिडियाका खास हर्ताकर्ता जीबी राईले उक्त रकम सहकारीबाट गोर्खा मिडियामा लिएको बताइन्छ। उनी विदेश फरार रहेकाले पनि यो विषय थप गोलमाल भएको देखिन्छ। आइतबार गोर्खा मिडियाका पूर्व साझेदार छवि पक्राउ परेदेखि नै रासपामा तनाव थपिएको छ। रातभरि रविलाई घेरामा राखेर कार्यकर्ताहरू पार्टीको केन्द्रीय कार्यालयमा भेला भएका थिए। सोमबार पनि रवि लामिछाने लगायत सबै उच्च तहका नेता र कार्यकर्ता पार्टी कार्यालयमा बसे। आफूलाई दुई तिहाईको सरकारले षड्यन्त्रपूर्वक पक्रेर जेल हाल्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने हरकत भइरहेको बताउँदै रवि लामिछानेले आफ्ना कार्यकर्तालाई हर क्षण अलर्ट रहन निर्देशन पनि दिएका पछि राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ र पोखरामा जागा जाग बसेको देखिन्छ। प्रधानमन्त्री ओली देश बाहिर रहेका बेला सत्ताको आडमा राजनीतिक प्रतिशोध साध्न उद्धृत नेपाली काङ्ग्रेस कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा मूलत नाइके मानिएका जीबी राईलाई पक्राउ गरेर स्वदेश ल्याउने बारे भने पहलसम्म गरेको देखिएको छैन। दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाउने पुराना नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, दशकौंदेखि देश हाँकिरहेका नेताहरू पछिल्लो समय युवा तथा नेपालका नागरिकहरूबाट लखेटिन थालेपछि अतालिएर अभिव्यक्ति समेत दिन लागेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक नेतृत्व विरुद्ध भइरहेको आक्रोश स्वाभाविक भएको संकेत गरेका छन्। पर्साको वीरगञ्जमा आयोजित कार्यक्रममा जाने क्रममा बाराको सीमा र विभिन्न स्थलमा सञ्चारकर्मीहरूको प्रश्नमा सभापति देउवाले आक्रोश भइरहन्छ भन्ने प्रतिक्रिया दिएका हुन्। सहकारी ठगी विरुद्धको कारवाही रोकिएको हो भन्ने प्रश्नमा आफूलाई त्यसबारे थाहा नभएको सभापति देउवाले बताएका छन्। सभापति शेरबहादुर देउवाले भने देउवालाई स्वागत गर्न बाक्लो मात्रामा कार्यकर्ताहरूको उपस्थित रहेको थियो। बुद्ध एयरलाइन्सको नियमित उडानबाट सिमरा आएका शेरबहादुर देउवासँगै पार्टीका शीर्ष नेतृत्वहरू समेत उपस्थित रहेको थियो। राजनीतिक नेतृत्व विरुद्ध भइरहेको आक्रोश स्वाभाविक हो भन्नुको मतलब दर्शक महानुभावहरू, शेरबहादुर देउवाले आक्रमण भइरहेछ भनेर स्वीकार गरेका हुन्। त यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने हालका कार्यवाहक प्रधानमन्त्रीले बाल मन्दिर प्रकरणमा आफ्नी दिदीलाई बचाउन खोजेको भन्दै आलोचना समेत सुरु भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्राले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहमाथि बाल मन्दिरको विषयमा प्रश्न उठाएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले अनाथ बालबालिकाको बाल मन्दिर नै ध्वस्त पार्ने आरोप लागेकी दिदीलाई बचाउ नगर्न चेतावनी दिएका छन्। उनले दिदीलाई बचाउनलाई मुद्दा नै ढाडी डिसमिस गर्न खोज्ने सिंहलाई चुनाव हराइदिने समेत दावी गरेका छन्। जुन दिन म तपाईलाई हराउँछु नि त्यस दिन बल्ल यो देशको वास्तविक रूपान्तरणको शङ्ख नाद हुनेछ, रविन्द्र मिश्रले हालका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई भनेका छन्। यसलाई शाब्दिक होइन प्रतीकात्मक रूपमा बुझ्नुहोला, उनले लेखेका छन्। साथै उनले विगतमा एक्लै लडेको भए सिंहलाई चुनाव हराएर देखाउन सक्ने समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, उनले प्रश्न गर्दै बाल मन्दिरमा दिदी बचाउन खोज्नेलाई चुनाव नहराई नछोड्ने बताएका हुन्। दर्शकबिन, यता सरकारमा रहेको नेकपा एमालेका नेतृत्व तथा नेकपा एमालेका तलदेखिका माथिसम्मका नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको घोर विरोध गर्ने गरेका छन्। यसैबीच बालेन प्रवृत्ति निरङ्कुश भयो, तानाशाह लाद्न खोजियो भन्दै नेकपा एमालेका नेता निरौलाले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमालेका नेताहरूबीच तिताकता चुलाइँदै गएको छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह एक्लो भर्सेस नेकपा एमाले सिङ्गो पार्टी देखिएको छ। पछिल्लो समय महानगरभित्र रहेका नदी किनारामा दायाँ बायाँ 20 मिटर छाड्नुपर्ने महानगरपालिकाको निर्णयप्रति नेकपा एमालेका केन्द्रदेखि जिल्ला स्तरका नेताहरू प्रतिवादमा उत्रिएका छन्। त्यस्तै काठमाडौँको व्यस्त बजार न्यू रोड क्षेत्रलाई फराकिलो बनाउने महानगरपालिकाको कदमलाई पनि नेकपा एमाले आपत्ति जनाएको छ। नेकपा एमाले काठमाडौँ अध्यक्ष दीपक निरौला बालेनको कार्यशैलीप्रति पूर्ण रूपमा रुष्ट रहेका छन्। उनले खोला किनारा सम्बन्धी सर्वोच्च अदालतको फैसला पुनरावलोकनबाट मात्र काठमाडौँवासीलाई न्याय हुने दावी समेत गरेका छन्। फैसला पुनरावलोकन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले निवेदन दर्ता गराएको उनले बताएका छन्। अध्यक्ष निरौलाले बालेन व्यक्ति नभई प्रवृत्ति रहेको उल्लेख गर्दै यस्तो प्रवृत्ति लामो समय नटिक्ने बताएका छन्। बालेन भनेको व्यक्ति होइन, प्रवृत्ति हो। निरङ्कुश प्रवृत्ति भएकाले लामो समय जाँदैन। काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा रहेका पात्रको प्रवृत्ति हेर्दा आफू दल होइन भन्ने तर राजनीतिमा प्रवेश गरिसकेको गतिविधि देखाइरहनु भएको छ। उहाँका हरेक निर्णय र योजनाहरू निरङ्कुशता बिउझाउने किसिमका छन्। उहाँले आफू बाहेक अरूको अस्तित्व नै स्वीकार्नुहुन्न। उनले भने, हामीले प्राप्त गरेको अधिकारमा त सबैले सबैलाई सम्मान गर्ने र आफ्ना विषयहरू राख्ने हो, तर पछिल्लो समय उहाँहरूसँग असहमत भएर कुनै पनि विषयवस्तुमा जनप्रतिनिधि प्रश्न उठाउनु भयो भनेदेखि बैठक नै स्थगित गर्नुहुन्छ। त्यहाँ छलफल नै गर्नु हुँदैन। व्यक्तिलाई लागेको कुरा मात्र लाद्नु भनेको त तानाशाह हो नि। उनले भने, उहाँको शैली र स्वभाव चाहिँ बहुदलीयसँग स्वीकार्य हुने छैन भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका तल्लो तहका नेता तथा उपल्लो स्तरका नेताहरूले फेरि बालेन विरुद्ध जमेर विरोध गर्ने गरेका छन्। दर्शक पनि यता भने नेकपा एमालेका प्रभावशाली नेताले दाङ पुगेर बालेन विरुद्ध खनिएका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले अराजकता मचाएको आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले समाजमा अराजकता मचाएको आरोप लगाएका छन्। दाङको तुलसीपुरमा पार्टी कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सिंहदरबारमा आगो लगाउँछु भनेर र सडक विभाग अगाडि फोहोर थुपारी दिएर बालेनले अराजकतालाई प्रसाय दिएको बताएका छन्। काम भन्दा हल्ला धेरै गर्ने, स्टन्टबाजी गर्ने र अराजकताका माध्यमबाट चर्चा प्राप्त गर्ने, अराजक नायकको खोजीको रूपमा चर्चा गर्ने गरिएको छ। सिंहदरबारमा आगो लगाइदिन्छु यो सन्देशले के सभ्य समाजको निर्णय गर्दछ? आफ्नो चित्त बुझेन भने फोहोर ल्याएर सरकारी कार्यालयको गेटमा फाल्ने सांस्कृतिकले सभ्य समाज निर्माण गर्छ र उनले प्रश्न गरेका हुन्। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले काम नगरेर स्टन्टबाजी मात्रै गरेको उनको आरोप छ। कुनै पनि व्यक्तिको सफलता उसको प्राप्त गरेको जिम्मेवारीमा हुनुपर्दछ, स्टन्टबाजीमा होइन। काठमाडौँ महानगरपालिकाले जनताको सेवा कति गर्यो, कति सकेको छ, उनले प्रश्न गरेका छन्। विकास निर्माणमा पुँजीगत खर्च कति गर्न सक्यो, देशभरिका नगरपालिकाहरूमा काठमाडौँकै उत्कृष्ट बन्न सक्यो कि सकेन, हेर्ने हो त त्यसमा होला नि, उनले प्रश्न गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, देशकै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको चर्को विरोध गर्दै आएका छन्। केपी शर्मा ओलीले तुच्छ शब्द प्रयोग गर्दै बालेनको चर्को आलोचना गरेको भन्दै नेपाली जनताहरूले अर्थात् बालेन्द्र शाहका समर्थकहरूले केपी शर्मा ओलीलाई जहाँ भेट्यो त्यतैबाट लखेट्न सुरु गरेका छन्। दर्शक महानुभावहरू, यता भने अमेरिकामै केपी शर्मा ओलीमाथि थ्रेट पैदा भएको छ। मुर्दाबादको नारा र कालो झण्डा देखाइएपछि केपी शर्मा ओली लखेटिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको न्युयोर्कमा छन्। विभिन्न सत्रमा सम्बोधन र उच्चस्तरीय साइडलाइन वार्तामा व्यस्त प्रधानमन्त्री ओली र नेपाली प्रतिनिधि मण्डलले नेपाली समुदायसँग भने अन्तर्क्रिया हुन सकेको छैन। देशमा मुर्दाबाद खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा समेत आफ्नै नागरिकबाट असुरक्षित महसुस गर्दै कार्यक्रम नै स्थगित गरिएको छ। स्वदेशमा रहँदा सामाजिक सञ्जालदेखि सडकबाट खेदिँदा सुरक्षा थ्रेट देखेका प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा पनि त्यही वातावरणको सामना गर्नु परेको छ। अर्थात् विदेश भ्रमणमा रहेका बेला समेत प्रधानमन्त्री ओली नेपालीहरूबाटै लखेटिनु परेको छ। कालो झण्डाको डरले कार्यक्रम नै स्थगित गरे भने जसोतसो जुत्ताको मालाबाट जोगिएका छन्। अमेरिकामा रहेका केही समूहले कालो झण्डा देखाउने, जुत्ताको माला लगाउने छनक पाएपछि नेपाली महावाणिज्य दूतावास न्युयोर्कले आयोजना गरेको स्वागत कार्यक्रम नै अन्तिम समयमा स्थगित हुन पुगेको हो। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन शुक्रबार अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको स्वागतका लागि नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रममा स्थगित गरिएको हो। सामाजिक सञ्जालमा केपी शर्मा ओलीको विरोधका लागि तयार पारिएका योजनाहरू नै सार्वजनिक भइरहेका छन्। हुन त प्रधानमन्त्री ओली भदौ 31 गते इन्द्र जात्रामा सहभागी भएका बेलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाएपछि सुरक्षा थ्रेट महसुस गरेर पक्राउ गरिएको थियो। त्यसपछि प्रहरीले संविधान दिवसको आयोजना गरिएको नेसनल डे कन्सर्टमा सुरक्षा थ्रेट भएकाले नजान समेत सम्झाएको थियो। तर ओलीले भने सो कार्यक्रममा आफ पनि उपस्थित भएका थिए। त्यहाँ पनि उनी विरुद्ध नाराबाजी भएको थियो। यही श्रृङ्खलाको निरन्तरता दर्शक महानुभावहरू पछिल्लो समय अमेरिकाको भ्रमणका क्रममा पनि देखिएको छ। प्रधानमन्त्री ओली यही कार्यक्रमलाई सम्बोधन गर्नका लागि एक साता अगावै अमेरिका पुगेका थिए। महासभामा असोज 10 गते मात्र सम्बोधनको कार्यसूची रहेको छ। महासभाको सम्बोधनमा प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था समेत छैन। विज्ञहरू पनि प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने बाध्यकारी व्यवस्था भएकाले यो तटक भटक नै बढी भएको तर्क गर्दछन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबा केही दिन अघिदेखि नै क्यानाडामा थिए। उनैलाई महासभामा पठाउन सकिने भए तापनि दुई दर्जन ठूलो टोली आवश्यक नै नरहेको तर्क गरिएको छ। हुन त गत मङ्सिरमा पनि सङ्कल्प यात्राका क्रममा धनकुटामा ओलीमाथि मुक्का प्रहार भएको थियो। त्यस समयमा कोशीका पहिचानवादी पक्षधर एमाले प्रति क्रुद्ध भएका थिए। अहिले सामाजिक सञ्जालमा बालेन विरुद्ध जोरी खोज्दा ओली निशानामा परेका छन्। दर्शक महानुभावहरू, जति तामझामका साथ ओलीको विदाई भयो र अमेरिका ओर्लिए त्यत्तिकै खल्लोपन बोकेर ओली स्वदेश फर्किँदैछन्। अर्कोतर्फ प्रधानमन्त्री ओलीलाई नै मुख्य वक्ता बनाएर कार्यक्रममा बोलाउने र अतिथि बनाएर अपमान गर्नु अमेरिका स्थित नेपालीहरूका लागि पनि राम्रो सन्देश होइन। तर चौतर्फी आलोचनाको शिकार बनेका प्रधानमन्त्री ओली इतिहासमा नै विदेशमा बेइज्जत खेप्ने प्रधानमन्त्री पनि बनेका छन्। दर्शक पनि यसैबीच यता विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री आर्जु देउबा राणाले विश्व समुदायको ध्यान आकर्षण गराएकी छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन हाल अमेरिकाको न्युयोर्कमा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सहयोग गरिदिन विश्व समुदायसँग उनले आग्रह गरेकी छन्। असंलग्न राष्ट्रहरूको सङ्गठन नामको मन्त्रीस्तरीय बैठकलाई सम्बोधनका क्रममा सोमबार न्युयोर्कमा सम्बोधन गर्दै मन्त्री राणाले जोशीको रिहाईका लागि विश्व समुदायको ध्यान आकर्षण गराएकी हुन्। उनले नेपालका विपिन जोशीको स्वागतका लागि व्यग्र प्रतीक्षामा रहेको भन्दै यसका लागि विश्व समुदायको सहयोगको अपेक्षा गरेकी हुन्। गत अक्टोबरमा हमास समूहद्वारा इजरायलमा भएको आतंककारी आक्रमणमा 10 जना नेपालीको ज्यान गएको थियो। सो क्रममा हमासले जोशीलाई अपहरण गरी लगेको थियो। उक्त हिंसात्मक आक्रमणमा परी अरू पनि कैयौँ मानिस मारिएका थिए। नेपाल सरकारले सो हमलाको निन्दा गर्दै जोशीको सकुशल रिहाईको माग गर्दै आएको मन्त्री राणाले सो बैठकमा बताएकी छिन्। सम्बोधनका क्रममा मन्त्री राणाले विश्वमा हाल शान्ति स्थापनाको लागि सामूहिक पहलको खाँचो रहेको पनि औँलाएकी छन्। विभिन्न नाम र बहानामा विश्वका कैयौँ ठाउँहरू अहिले पनि युद्ध, विद्रोह तथा हिंसाजन्य कार्यहरू भइरहेकाले हत्या हिंसाको अन्त्य र शान्तिको स्थापनाका लागि विश्वले नै सामूहिक पहल गर्नुपर्ने अवस्था आएको उनको भनाइरहेको थियो। दर्शकबिन यता भने रविलाई कारबाहीको सिफारिस गरेको कुरालाई विदेशी डिग्री होल्डरहरूले क्लिन चिट भनेर घोक्रो सुकाएको रामकुमारी झाँक्रीले आरोप लगाएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टी पोलिट ब्युरो सदस्य रामकुमारी झाँक्रीले सहकारी ठगी प्रकरण छानबिन गर्न भनेको संसदीय समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेको दावी गरेकी छिन्। मंगलबार एक कार्यक्रममा संवाद गर्दै उनले संसदीय समितिले प्रष्ट रूपमा कारबाहीको सिफारिस गरेकोमा केही विदेशी डिग्री होल्डरहरूले त्यसलाई क्लिन चिटको रूपमा व्याख्या गरेर घोक्रो सुकाएको उनले आरोप लगाएका छन्। छानबिन समितिले लेखेको भाषाको बारेमा केही मान्छेहरूले, केही विद्वान मित्रहरूले, विदेशी डिग्री होल्डरहरूले पनि के भनेको देखियो भने क्लिन चिट पाउनुभयो, अब अरूको बारेमा हामी प्रश्न उठाउँछौँ भनेर घोक्रो सुकाएको मैले पनि देखेँ, उनले भनिन्। स्वार्थ बाँझिने मान्छेहरू पनि समितिमा हुने भएकाले समितिले साझा भाषा खोज्ने उनले बताएका छन्। संसदीय समितिले शिष्ट भाषामा तथ्यले भन्न खोजेको कुरालाई उजागर गर्ने उनले बताएका छन्। सहकारी ठगी प्रकरणमा पनि त्यही भएको उनले बताएका छन्। रवि लामिछानेको पार्टीको मान्छे पनि सो समितिमा भएका कारण जिम्मेवार मान्छेलाई कारबाही गर भनेर लेखिएको र त्यो भन्नु दोषी सबैलाई कारबाही गर भन्नुको अर्थमा बुझ्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विदेशमा रहेका युवाहरूलाई स्वदेशमै अवसर सिर्जना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवाहरूलाई रोजगारी विकासका लागि स्वदेशमा फर्किएर अवसर सिर्जना गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले सोमबार कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर्स फोरममा गरिबी गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा अगाडि सारिएको स्पष्ट पारेका छन्। नेपालको लोकतन्त्र र आर्थिक विकासको यात्रा विषयक संवादमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले नेपालबाट विदेश गएका विद्यार्थी र युवाहरूको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्केकाहरूको हिसाब नभएको उल्लेख गर्दै फर्किनेहरूको क्रम पनि बढेको स्पष्ट गरेका छन्। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले ससाना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवाहरू बिना मुलुकको रूपान्तरण गर्न नसकिने भन्ने आफू स्पष्ट रहेकाले युवाहरूलाई राष्ट्रिय निर्माणमा एकजुट हुन आग्रह गरेका छन्। नेपालको आर्थिक अवस्था त्यस्तै धेरै कमजोर छैन, बरु म यसको समृद्धिको प्रचुर सम्भावना देखेको छु, जुन हामीले मेहनत गरेकोमा छोटो समयभित्र हासिल गर्न सक्नेछु। प्रधानमन्त्री ओलीले भने हामी उदाउँदो लोकतन्त्र भएका मुलुक हौँ। भारत र चीन जस्ता आर्थिक शक्ति राष्ट्रका छिमेकी पनि हौँ। त्यस अर्थमा नेपाल आर्थिक विकासका लागि बहुआयामिक अर्थतन्त्र बन्न सक्ने आशामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले आफूले नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेकोमा सांसदका दुई ठूला दलसहितको सरकारको नेतृत्व गरिरहेको अवगत गराउँदै सुशासन र पारदर्शिता कायम गर्न सङ्कल्प लिएको पनि उनले बताएका छन्। तर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भने देशमा केही गर्छु भनेर हुटुटी बोकेर युवाहरू आएकालाई देखि नसहने, तर तपाईले कुन मुखले विदेशबाट युवाहरूलाई फर्किन आग्रह गर्नुहुन्छ भनेर दर्शक महानुभावहरू उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यता यति बेला मुलुकमा सहकारी ठगी सम्बन्धी आन्दोलन चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि नेपाल प्रहरीलाई निर्देशन दिए लगत्तै पूर्व डीआईजी छविलाल जोशी पक्राउ परिसकेका छन्। सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको सूचीमा छन्। 3 दिन यता सभापति रवि लामिछाने कार्यकर्ताको कडा सुरक्षामा पार्टी कार्यालय र घर ओहोदोरको गरिरहेका छन्। आफू पक्राउ पर्ने डरले कार्यकर्ताले देशव्यापी विरोधमा उत्रिन आग्रह गरेका छन्। सोमबार दिउँसो कास्कीमा सहकारी पीडित र रवि लामिछानेका कार्यकर्ताहरूबीच झन्डै झडप भएको थियो। गृहमन्त्रीले यो विषयमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरलाई बोलाएर परिस्थितिलाई नियन्त्रणमा लिन निर्देशन दिएका थिए, तर उनी सोमबार नै विदेश भ्रमणमा निस्किएका छन्। आइजिपी कुँवर दम्पति सोमबार ग्रिस प्रस्थान गरेका हुन्। मित्र राष्ट्र ग्रिसको एथेन्समा असोज 8 अर्थात् मङ्गलबारदेखि असोज 10 अर्थात् बिहिबारसम्म युएस ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनको आयोजनामा सञ्चालन हुने 38औं इन्टरनेसनल ड्रग इन्फोर्समेन्टमा सहभागी हुन आइजिपी कुँवर सोमबार बिहान उता गए। कन्फरेन्समा प्रहरी वरिष्ठ उपरीक्षक एक्सएसएसपी दिनेश कुमार आचार्य समेत सहभागी हुनका लागि प्रस्थान गरेका छन्। सो कार्यक्रममा एसएसपी आचार्य मात्र गए पनि पुग्ने थियो, तर आइजिपी आफ्नै श्रीमतीसहित गिरिस पुगेका छन्। यता आन्दोलन छ, सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने अवस्था छ, तर आइजिपी विदेशमा छन्। गृह मन्त्रालयका एक अधिकारीले भने यो सरासर सरकारलाई असहयोग गरेको देखियो। प्रहरी महानिरीक्षक कुँवरको अनुपस्थितिमा आइजिपी टेकप्रसाद राईले नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक काम काजको जिम्मेवारी सहित कार्यवाहक प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हालेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजार लगातार घटिरहेको छ। 58.93 अङ्कले शेयर बजार घटेको छ। 5 अर्ब 68 करोडको मात्रै कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक करिब 59 अङ्कले घटेको छ। साताको तेस्रो कारोबारमा बजार 58.93 अङ्कले घटेको हो। यो सँगै बजार मापक 2470.39 बिन्दुमा कायम भएको छ। यस दिन 10 कम्पनीको सेयर मूल्य बढ्दा 233 कम्पनीको सेयर मूल्य घटेको छ। 5 अर्ब 68 करोड 95 लाख 61 हजार 356 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारको 1 करोड 55 लाख 4,929 किता सेयर खरिद बिक्री भएको बताइएको छ। यसैबीच बजार घटे तापनि माथिल्लो स्याङ्गे जलविद्युत, Nabil growth fund, Innova hydro power, Nabil balance fund, CYC Nepal लघुवित्त लगायतका कम्पनी उच्च कमाउनेमा परेका छन्। रातामै देखिएको उपसूचक समूहमा सबैभन्दा धेरै फाइनेन्स समूहको सेयर मूल्य घटेको छ। फाइनेन्स समूह 4.660%ले गिरावट आएको हो। दर्शक पनि यसैबीच यता भ्रष्टाचारीहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्ने धवल शमशेर राणाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले भ्रष्टाचारीहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्ने बताएका छन्। आन्दोलनको भावी रणनीतिबारे कार्यकर्तालाई प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री राणाले देशमा परिवर्तन चाहने, सनातन हिन्दू राज्य चाहने, संवैधानिक राजसंस्था चाहनेहरूले एकजुट भएर आन्दोलन गर्नुपर्ने उनले बताएका छन्। उनले भने देशमा परिवर्तन चाहे, सनातन हिन्दू राज्य चाहने, संवैधानिक राजसंस्था चाहने र देशमा भ्रष्टाचारीहरूलाई जेलमा हाल्नेहरू एकजुट भएर आन्दोलन गर्नुपर्दछ। हामीले अलग्गै अलग्गै आन्दोलन गरेर गाह्रो हुन्छ। साथै उनले देशभर जनता आन्दोलनको मुडमा पुगिसकेको बताएका छन्। एक्लै एक्लै आन्दोलन गरेर सफल नहुने भन्दै विचार मिल्ने शक्तिहरूलाई एकबद्ध भएर होमिन उनले आग्रह गरेका छन्। उनले समान विचारधारा भएकाहरूलाई समेट्ने प्रयास गर्दा पनि असफल भएको बताएका छन्। उनले मङ्सिरबाट आफूहरू आन्दोलनको सुरुवात गर्ने भएकाले विचार मिल्नेहरूलाई एकजुट हुन पनि आग्रह गरेका छन्। उनले भने यो आन्दोलन एक दिनको हुँदैन, सबै व्यवस्था गर्दैछौँ। 7 देखि 10 दिनसम्म काठमाडौँ उपत्यका ठप्प बनाएर नालायक सरकारलाई घुँडा टेकाएर मात्रै विश्राम लिने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता घुस लिँदै गर्दा वडा अध्यक्ष ओली विप्लवका कार्यकर्ताहरूको नियन्त्रणमा परेका छन् र प्रहरीलाई बुझाइएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताहरूले झापा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिल्ली प्रसाद ओली घुससहित नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। विप्लव नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताहरूले 80,000 रुपियाँ घुस लिँदै वडा अध्यक्ष ओलीलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय अनामरीमा बुझाएको बताइएको छ। एकजना भारतीय नागरिकलाई जमिन दिलाइदिने भन्दै ती भारतीयबाट 1,60,000 वडा अध्यक्षले घुस मागेको विप्लव नेतृत्वको माओवादीका कार्यकर्ताहरूले बताएका छन्। दर्शकले यसैबीच यता दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको हो। प्रकाशमान सिंह राउतको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। दुर्गा प्रसाईलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। प्रहरीको साइबर ब्युरोले दुर्गा प्रसाईलाई चरित्र हत्या गरेको आरोपमा आइतबार पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतलाई दुर्गा प्रसाईले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। भावी प्रधान न्यायाधीशका रूपमा सिफारिस भएका राउतको इजलासले कारण देखाउने आदेश मात्र जारी गरेको छ। दर्शक महानुभावहरू, यता भने साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई वीर अस्पतालबाट डिस्चार्ज भएका छन्। पक्राउ परेकै दिन दुर्गा प्रसाईको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पतालमा भर्ना गरिएको थियो। दुर्गा प्रसाईलाई उच्च रक्तचाप र मुटु सम्बन्धी समस्या देखा परेको थियो। दुर्गा प्रसाईलाई प्रहरी वृत्त सिंहदरबारमा राखिने तयारी भएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शक पनि यता भने आज पनि दुर्गा प्रसाईका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिहाईको माग गर्दै उनका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। मंगलबार लघुवित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल, चुरेभार, राष्ट्रिय एकता पार्टी नेपाल र नागरिक बचाउ महाअभियान नेपालले दुर्गा प्रसाईको रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले दुर्गा प्रसाईको रिहाईको माग गर्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। यता सर्वोच्च अदालतले भने दुर्गा प्रसाईलाई थुनामुक्तको आदेश दिन अस्वीकार गरेको छ। दुर्गा प्रसाईलाई थुनामुक्तको आदेश माग्दै उनका छोरा निरज प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले थुनामुक्त गर्ने आदेश दिएको थियो। दर्शक महानुभावहरू, देशैभरि दुर्गा प्रसाईका समर्थकहरूले आन्दोलन गरिरहेका छन् र दुर्गा प्रसाईको रिहाईको माग गरिरहेका छन्। दर्शक पनि यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता सरकार निरङ्कुशतर्फ अगाडि बढिरहेको छ। कुलमान घिसिङ र उपसभामुख इन्दिरा राणा मगरको केसमा त्यो देखिएको नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताले बताएपछि यति बेला सरकार उथलपुथल हुन थालेको छ। यसैबीच नेपाली काङ्ग्रेसका आन्तरिक राजनीतिमा स्पष्ट रूपमा दुई लाइन सङ्घर्ष सधैँ चलिरहेको देखिन्छ। यसलाई कतिले गुट र खेमा समूह भनेर बुझ्दछन्। अहिले पार्टी सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाको नेतृत्वमा स्पष्ट रूपमा काङ्ग्रेस वृत्त बाँडिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्नुपर्दछ भन्ने प्रखर वकालत गर्दै आएका शेखर कोइरालाले आफूले भनेको जस्तो सरकार बने तापनि निरङ्कुश हुन थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। एक एजेन्सीसँग कुराकानी गर्दै काठमाडौँमा कुरा गर्दै नेता कोइरालाले वर्तमान सरकार मूल एजेन्डाबाट बाहिर गएर काम गर्न थालेको टिप्पणी गरेका छन्। उनले जनतालाई छिटो छरितो डेलिभरी दिनुपर्नेमा सरकार त्यसै अल्मलिएको आरोप लगाएका छन्। संविधान संशोधनको मूल एजेन्डामा सरकार प्रवेश नै गर्न नसक्दा राजनैतिक अस्थिरता पुनः दोहोरिने खतरा बढेको उनले बताएका छन्। दर्शक महानुभावहरू, सरकार निरङ्कुशतर्फ अघि बढिरहेको भन्दै र कुलमान घिसिङ र उपसभामुख इन्दिरा राणा मगरलाई राणाको केसमा त्यो देखिएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले यस्तो बताएका हुन्।
दर्शक पनि यसैबीच यता पोखरा र भैरवा विमानस्थल निर्माणमा अनियमितता भएको खुलासा भएको छ। यसैबीचमा दर्शक महानुभावहरू, हाई प्रोफाइल जोडिएपछि सांसदीय उपसमिति पनि हच्किएको खुलासा भएको छ। पोखरा र भैरवा विमानस्थल निर्माणमा भएका बेला आर्थिक अनियमितता, ठूला माछाहरू फस्ने देखिएपछि सांसदको सार्वजनिक लेखा समिति अन्तर्गतको छानबिन उपसमिति प्रतिवेदन तयार पार्नै हच्किएको खुलासा भएको छ। प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिले पोखरा र भैरवा विमानस्थलमा भएको अनियमितताबारे अध्ययन, अनुगमन र छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्न दुईवटा छुट्टा छुट्टै उपसमिति निर्माण गरेको थियो। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि एमाले सचिव एवं सांसद योगेश कुमार भट्टराईको नेतृत्वमा 8 सदस्यीय उपसचिव गठन गरिएको थियो। सांसदहरू अमरेश कुमार सिंह, मनिष झा लगायतका रहेका थिए। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेल लगायतका उपस्थित थिए। दर्शक महानुभावहरू, तर पोखरा र भैरवा विमानस्थलमा निर्माणमा अनियमिततामा हाई प्रोफाइल जोडिएपछि सांसदीय उपसमिति नै हच्किएको छ। दर्शक महानुभावहरू, यसरी नेपालमा भ्रष्टाचारीहरूलाई बचाइन्छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्ने नीति लिएको सरकारबारे के भन्नुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमेरिकामा कालो झन्डा तथा झन्डै जुत्ताको माला लगाइएको थियो, यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नु।